स्टेजहरू बनाउनको निम्ति जति पनि सरसामानहरू बोकेर ल्याइदिने हाम्रा जति पनि दाईहरू हुनुहुन्छ, कृपया उहाँहरू पनि यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु।
अब हेर भाइ, तिमी भाइ भने पनि जे भने पनि बिहा गर्ने उमेर भइसकेको छौ है। ल अब तिमीले राम्रोसँगले छान्नु पर्ने भयो कि के भन्छ?
Who just finished the delivery,
बवाल बवाल।
From
यही हेर्नु, बाहिर जान्छ मान्छे, यही हेर्नु।
A wonderful, wonderful shot towards the cover. It was the lead of the bat.
अब यहाँ हेर है,
And with that, the scoreboard reads 147 runs for the Dorjee Challengers.
आमा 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 आमा, खतरा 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 खतरा। ल यही हेर्नु, मान्छे कति कति पैसा टिकट काटेर बाहिर जान्छ। आसिङ कस्तो लाग्यो आज?
आज त कालेबुङ होम्समै आमामा फोकटै हेर्नु पाएँ, कम्ती खुसी लागेन।
यही हेर्नु, बाहिर जान्छ मान्छे।
ए बाहिर कता कता जानु पैसा तिरी तिरी, यहाँ फोकट हो एकदम।
ल जाउँ ल, मजा आयो साथीहरू, हामीले नजिकबाट हेऱ्यौँ है, ठिकै छ।
नजिकबाट अघि परबाट हेर्दा फुच्चा फुच्चा सानो सानो थियो, यहाँ आएर छेउमा हेर्दा नानीको आमाहरू रहेछ।
तपाईँहरूलाई कस्तो लाग्यो यहाँ अहिले भर्खरै डान्स बहिनीहरूको कस्तो लागिरहेछ? राम्रो छ। यही हेर्नु, मान्छे टिकट काटेर कहाँ पुग्छ है, हामीले अगाडीमै भेट्यो है।
हामी आलिया भनेर झरेको तर कालिया रहेछ सबै।
कस्तो रहेछ उहाँहरूको dance?
And after 16 overs,
राम्रो छ। ल टिकट काट्नु परेन, फोकटेमै हेर्नु पाइयो।
Mukherjee Challengers Siliguri has to reach 148 runs up on the board with the loss of 5 wickets.
ल ल, उहाँहरूले पनि इन्जोय लिइरहनु भएको छ है साथीहरू। ल मजा आइदिरहेछ कालिम्पोङ होम्समा साथीहरू, बेला बेला यस्तो पनि आउँदो रहेछ है। र उहाँहरूलाई पनि यसो रिभ्यू लिइहाल्नु पऱ्यो। उहाँ भित्तामा अहिले कस्तो लाग्यो डान्सहरू?
एकदम राम्रो छ हाम्रो।
टिकट काटेर बाहिर जान्छ मान्छे धेरै पैसा लगाएर, तपाईँहरूले त गाउँमै हेर्नु पायो।
यो त हाम्रो भाग्य हो नि आजको दिनमा। त्यो तपाईँको भ्लग आइरहेछ त्यही भनेर चाहिँ।
एकदम एकदम एकदम। ल तपाईँहरूलाई बधाई छ है।
हुन्छ हुन्छ।
ल ल, यहाँ कालिम्पोङमा एकदमै दर्रो यहाँ दोकानदारी चलिरहेको तपाईँहरूलाई देखाउनु पर्दा र हामीसँग हुनुहुन्छ यहाँ भूपेन दाजु।
हल्का भूपेन्द्र दाजुलाई भेटेँ।
नमस्कार दाजु,
Nice meeting you. र 9 माइल लिची ग्राउन्ड।
घर कहाँ पर्यो तपाईँको? नौमेल लिची ग्राउन्ड। तपाईँले चाहिँ अब हाम्रो आसेङलाई चिनिसक्नु भयो।
अब यो आशङलाई त always not to be forgotten.
ल अब आसेङलाई तपाईँले स्याहार्नु पर्ने जिम्मा तपाईँको हो।
अब्बे
लु लु लु, हाम्रो आसेङले के खान्छ कसो खान्छ?
लु let's go, let's go.
लु ल, यहाँ अब एकदम धमाधम दोकान एकदम भिड छ साथीहरू, हेर्नु सक्नुहुन्छ।
लु चलिरहेको छ।
यी टाढो टाढोबाट आएर यहाँ यो हाम्रो विशेष शुभचिन्तक साथीहरू। मेरो
विशेष शुभचिन्तकहरू, शुभचिन्तकहरू।
कालिम्पोङलाई त म बिर्सिनै सक्दिनँ, मेरो यति धेरै आफन्त छ कालिम्पोङमा, आफ्नै घर जस्तो छ है। र यहाँ आसिङले के के लिनुहुन्छ कसो हो, यहाँ उहाँहरू छ। लु जाउनु पर्यो आसिङ यताभित्र। फ्यापुलो छ, ल फ्यापुलो छ, फ्यापुलो छ, ल ल लिनु हुँदैछ, ल है फ्यापुलो है, फ्यापुलो है, ल ल यहाँ एकजना आइजानु भयो फेरि फोटो खिच्नु। लु हिर्काइहालौँ। लु ल
Roy is back, Roy is back, Roy is back, Roy is back.
ल ल ल, यहाँ चाहिँ हाम्रो दादाहरू कालिम्पोङबाट नर्देन तामाङ, के थरी तामाङ पर्यो?
कालिम्पोङबाट नौदिन तामाङ मोक्तान।
मक्तान स्या। के गर्नु, के खानु हुँदैछ, के खानु भएको अहिले यो
ए डरलाग्दो तामाङ हो नि, डरलाग्दो तामाङ हो नि।
अहिले हामीले चाहिँ एउटा दाजुले चाहिँ लाङ्सा मोमो हो, मैले चाहिँ लाङ्सा मोमो खाएको, दाजुले चाहिँ उयो खानुभएको टी मोमो र आलु।
टी मोमो र आलु।
के म
कस्तो रहेछ लाङ्साको मोमो?
दामी राम्रो छ।
राम्रो छ। हाम्रो तामाङले खाने नै भेटायो।
अब्बै खाना नै भेटायो नि।
ह्याप्पी र
यहाँ उहाँको दोकान चाहिँ, दोकान तपाईँको
भाइको हाम्रो यो भाइको बहिनीको यहाँ बहिनीको
बहिनीको बहिनीको बहिनीको बहिनीको बहिनीको बहिनीको।
एकदमै बिजी रहेछ यहाँ बहिनीको हो। यो के हो, फ्राई राइस पनि हो बहिनी?
बहिनीको पनि छ।
आहा, ल म केही नखाने अहिले, म केही नखाने।
दिदी के खाने?
यहाँनिर 5जना 6जनाले मोमो बाँटिरहेको छ। अनि मोमो बाँट्नेको भिड यहाँ तपाईँहरूले देख्नु सक्नुहुन्छ। 1 2 3 4 5 6जनाले यहाँ मोमो बाँड्दैछ। यो के को मोमो बाँड्नु भएको आज?
यो चिकन
कति कति केजी चिकन चाहिँ तपाईँहरूले यहाँनिर बाँटेर बेच्नु सकिसक्नु भएको छ?
सकिसक्नु भएको।
कति कति किलो, कति किलो
4 KG chicken.
अझै आउँछ?
हजुर आउँदैछ।
1.5 किलो मात्रै मगाएको, बेलुकासम्म त निकै जान्छ होला।
पर्क पनि छ नि त।
आहा, पर्क पनि हो। ल ल ल, कस्तो लागिरहेछ आजको कार्यक्रम बताइदिनु पर्यो दिदीले।
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो छ। तपाईँहरू क्रिकेट नहेरेर यहाँ मोमो बाँड्नुमा बिजी छ।
बिजी छौँ हामी त बिहानदेखिको एकदमै कमाइहाल्ने।
कमाइहाल्ने कमाइहाल्ने, दर्रो छ, दर्रो छ।
हजुर।
ल बधाई छ। ल यता गुरुजी तपाईँ, केसियर तपाईँ, झोला भरियो, झोला भरियो, झोला भरियो भनेपछि आहा, दर्रो दर्रो दर्रो। होटेलको नाम के राख्यो?
के तामाङ प्रकाश रेस्टुरेन्ट।
मेरो बुहारीको खिच्देऊ न।
तपाईँको बुहारी? बुहारीहरू लजाउँदैछ क्यामेरामा देख्दा खै त।
कहाँको लजाउँछ हौ? लजाउँदैन, सपना लजाउँदैन।
ए, उहाँको नाम सपना।
सपना
आहा, तपाईँलाई कस्तो लाग्यो आज यो मोमो बाँटेको? सपनामा हो कि विपनामा हो? लाइफमा पहिलोचोटि हो यो खालको बाटाइ? सधैँ नै? ल ल ल ल ल, दर्रो छ, ल एकदम दर्रो छ, कमाइ कमाइ दर्रो, कमाइ दर्रो, कमाइ दर्रो।
डह्रो छ, डह्रो छ। आए भाग्यमानी यी मेरो भान्जीहरू, यिनीहरू त्यही यो भान्जीहरू।
ए उहाँहरू पनि हो मोमो बाँड्ने उहाँहरू हो?
ओ भाइ यो फुच्चेलाई देखाइदेऊ न र, एकपल्ट फुच्चेलाई देखाइदेऊ न।
अच्छा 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 अच्छा, ल ल ल हुन्छ, ल मजा आइरहेको रहेछ साथीहरू।
ए
मेलै भनौँ, होम्स ग्राउन्डमा आज मेलै लागेको जस्तो लाग्यो। यहाँ यी सबैले इन्जोय गरेको, आफ्नो परिवार लिएर आएर इन्जोय गरिरहेको छ है।
एकदमै राम्रो छ है यहाँ। आए गरिदेऊ न, रई जुवारो भनिदेऊ न, रई जुवार, रई जुवार।
ल तपाईँहरूलाई पनि बधाई छ, ल एकदमै। ल ल साथीहरू सबैलाई बधाई। मजा आइदिरहेको क्या होम्स ग्राउन्डमा आज एकदम बवाल मजा आइदिरहेको यहाँ गाडी। र अहिले हो भने हामी समक्षमा हाम्रो दार्जिलिङबाट पनि है धेरै दर्शकले रुचाएको टिमहरू हामी समक्षमा आइसकेको छ। उहाँहरू भर्खर आएकोले गर्दा यति धेरै भिड भइरहेछ है। तपाईँलाई भन्नुपर्दा यहाँ हाम्रो राइजिङ भोइस इन्टरटेनमेन्ट तपाईँलाई थाहा भएकै कुरो, यहाँ पनि मेरो फ्यान रहेछ, यहाँ पनि है। र यहाँ हाम्रो राइजिङ भोइस भक्ते ब्रो, के छ ब्रो? एकदमै ठिकठाकै हो।
एकदम
भक्तेलाई आज कालिम्पोङमा च्यातेरै मार्छ होला जस्तो लाग्दैछ। दिदी बहिनीले यति बिहानदेखि सोधिरहेको छ, सायद ऊ यहाँ तान्नु थालिहाल्यो है।
अलिक लाइन बाहिर जानु नि, अलिक लाइन बाहिर।
आज भक्तेलाई च्यातेर मार्छ जस्तो लाग्दैछ। यहाँ हाम्रो रिङछेन भाइ, रिङछेन भ्लग्स पनि आइसक्यो। हाम्रो स्टार सपन खै, स्टार सपन पनि आउँदैछ।
आउँदैछ अरे, आइपुग्नु।
र कालिम्पोङको धेरै दर्शकले रुचाएको टिमहरू यहाँ हामी समक्षमा छ। यहाँ लामालाहरू पनि आइसक्नु भएको छ। क्रिकेट कस्तो हुँदैछ लामाला?
राम्रै हुँदैछ अहिले।
राम्रो हुँदैछ ल एकदमै। हजुर ल यहाँ हाम्रो एकदम फ्याबुलो छ, हाम्रो रिन्चेन भाइ आइपुग्यो एकदमै।
एकदमै ट्यालेन्टेड हुनुहुन्छ उहाँ है। उहाँ चाहिँ बिहानै आउनु भएको अरे, अलिक
म मेरो चाहिँ घर नजिक भएकोले गर्दा म आएर प्याराग्लाइडिङमा चढेर यहाँ हाम्रो देशको झन्डा पनि उच्चारण गरियौँ। कालिम्पोङमा आज जति यहाँ होम्स ग्राउन्डमा अर्गनाइज गर्नुभयो उहाँहरूले एकदमै राम्रो अर्गनाइजेसन गर्नुभएको छ। प्याराग्लाइडिङमा पनि चढियो, मजा आयो। त्यो भिडियोहरू म युट्युबमा देखाउने छु। र हाम्रो यहाँ रिन्चेन साथीले धेरै जग्गाको भिडियोहरू देखाउनुहुन्छ। उहाँको नेपाल टुर चाहिँ एकदमै बेस्ट थियो, त्यो भिडियो मैले पनि हेरेको थिएँ। र तपाईँले उहाँलाई यसरी नै माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। र आज कालिम्पोङकै दर्शकको लागि यहाँको अर्गनाइजेसन कमिटीले हामी सम्पूर्ण भ्लगर्सहरूलाई पनि आइदिनु भन्ने एउटा हामीलाई निम्तो थियो। उहाँहरूकै निम्ति हामी आज हाम्रो भ्युवर्सकै निम्ति चाहिँ हामी आएको छौँ। सम्पूर्ण है भ्लगर्सहरू हामी आएको छौँ र तपाईँहरूले इन्जोय लिनुहोस् होला यो भिडियोहरू है।
Siliguri Mukherjee Challenger,
कतिजना यहाँ नआए पनि यो भिडियोहरू share गरेर उहाँहरूसम्म पुऱ्याइदिनुहोस् होला
हजुर
after having won the toss,
भन्न चाहन्छु रिन्चेन साथी।
हुन्छ, thank you so much है।
एकदम तपाईँलाई अनि एडभान्समा मेरोमा पनि ओपनिङको समयमा हामी भेट गर्नुपर्छ फेरि पनि।
set a target of 181 runs on the board to UKCC Kalimpong
एकदमै राम्रो कार्यक्रम राखौँ ल। ल तपाईँलाई
हुन्छ हुन्छ हुन्छ,
to win this match
पनि एकदम बधाई छ कालिम्पोङमा।
हुन्छ।
ल
in a stipulated 20 over.
Welcome छ Kalimpong.
एकदमै एकदमै तपाईँलाई। यी यहाँ दिदी कालिम्पोङमा भक्ते भाइको टिमको क्रेज देख्दैछौँ, हेर्नुहोस् यहाँ दर्शकहरूले घेरेको। आज च्यातिएर मार्छ होला जस्तो लाग्दैछ भक्ते। दर्रै दर्रै यहाँ हाम्रो फेरि लबुगो बिकी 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 थापा कालिम्पोङको एउटा सेवकमा उहाँलाई म चिनिन्छौँ।
हाम्रो बुढो भ्लगर हो बिकी थापा।
उहाँले एकदमै हाम्रो धेरै जसो दिन दुखीहरूलाई चाहिँ उहाँले सहयोग गरिरहेको म देख्छौँ। बिकी दा कस्तो छ आजको?
आजको दामी हुँदैछ हो।
हामी अलिक बुढो
हामी चाहिँ अब यस्तो हो 30+ हो कि हामी चाहिँ अब त्यो आशा नगर सानो सानो फोटो खिच्छ। यो चाहिँ एकदम भ्रममा हुनु कि बुढो बिबिसी भन्छ, बुढी बुढी चिक्स भन्छ क्या। उनीहरूले चाहिँ नानी कामहरूले खिच्न सक्छ कि।
हामीसँग खिच्नु आउँदा पनि घरबाट टेन्सन फेरि त्यो भिडियो देख्यो भने क्वेसन
अँ तिम्रो म त बिहा गरेको छु नि।
यता पाउने रहेछ, यता पाउने रहेछ। ल ल ल रिन्सेन साथी, यात्रा कस्तो भयो आजको?
यात्रा एकदम दामी भयो है, सोचेको थिइनँ यतिको माया पाउँछ भनेर है।
समय कति लाग्यो आउनु?
समय त हामीलाई लगभग यहाँ आइपुग्नु त्यही 1 घन्टा 40 मिनट यसै लाग्यो।
लाग्यो।
हजुर
सबैजना एउटै टिममा गाडीमा आयो कि?
हजुर, मेरै गाडीमा आएको नि, सबैजना हामी 6जना आएको है।
अच्छा सबैजना आयो। अच्छा अच्छा।
तपाईँ गाडी लिएर आउनु भएको?
म र आसिङ साग बेचेर किनेको बुढोले।
ए ए
आसिङ
आछै
ल सुफ्यापुला आसिङ यहाँ आइदिनु पर्यो। हाम्रो यहाँ तपाईँको भानिसले सोध्नु हुँदैछ केमा आयो भनेर।
केमा भन्नुहोस् भन्नुहोस्, केमा आयो?
केमा आयो भन्नु हुँदैछ?
हामी त फेरि त्यो साग बेचेको छ नि क्यामेरा
हजुर
दुई भाइ सजिलो। र यहाँ हाम्रो बिकी दाको भ्लग्स है, दादा कस्तो चल्दैछ च्यानल,
च्यानलहरू कन्टिन्यू दिनु चाहिँ सकेको छुइनँ है, तर जहाँ विषय चाहिँ अब यस्तो हुन्छ, सबभन्दा उयो चाहिँ बिहा नगरेको विषयले फर्स्ट चाहिँ, किनभने बिहा गरेको भने बेलुका गएर बुढीको हातको खाना खानु पाउँथ्यो होइन, बाबा र म मात्रै हो।
के विषयले हो? अच्छा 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 अच्छा।
मेन विषय चाहिँ त्यो, यसलाई लामो नलैजाउँ है, तर कन्टिन्यू दिनु सकेको छुइनँ, छोडेको पनि छुइनँ क्या।
अन्त हामी बिहा गरेको हो, तपाईँ त झन् बिहा नगरेको मान्छेलाई त झन् फ्री हुनुपर्ने कि कसो गुरुजीहरू, र के हो कसो हो, बिहा किन नगरियो?
फेरि घरमा सबै हेर्नु पर्यो होला नि त उसले त।
बिहा चाहिँ किन नगरियो
अब क्वेसन साह्रोमा आए है दादा।
बिहा चाहिँ किन गरिएन भन्दाखेरि चाहिँ बिहा चाहिँ नगर्नुको रिजन चाहिँ लगन हो एउटा होइन।
अच्छा
सायद अब म जस्तै एउटा लक्षण भएको केटी कहीँ बसिरहेको होला।
दादाको तपाईँले ठ्याक्कै भाउजू चाहिँ कति उमेरको हुनु पर्यो?
भाउजू चाहिँ यस्तो हो, 20+ चाहिँ हुनु पऱ्यो,
20 प्लस, 30देखि डाउन।
13 डाउन।
20 up 30 down.
ल एकदम एकदम हाम्रोमा बेसी तामाङनी छ, हुन्छ।
रहरको गाउँमा कोही खाली छ भने चाहिँ रहलाई कन्ट्याक्ट गर्नु सक्छ होइन। हुन्छ चल्छ कि अहिले, ए कस्तो चल्छ अहिले, स्यामसङ तामाङ चाहिँ चल्दैन, अरू सबै चल्छ।
किन त्यति साह्रो फेरि, किन त्यति साह्रो त्यहाँ?
त्यही खालको मुखले भन्नु त रटी क्या।
अब ल ल यहाँ हाम्रो रिङछेन साथीहरू आइसकेको छ, अनि भक्ते भाइहरू पनि आएको छ। ल रिङछेन साथी, कालिम्पोङलाई केही छ कि सन्देश?
कालिम्पोङबाट पनि अब धेरैजनाले मलाई कमेन्टहरू गरिरहेको हुन्छ है, त्यही हो, खुसी लाग्छ यसरी है।
एकछिन यो पक्रिदिनुहोस् त,
अनि जो जो पनि हाम्रो र ब्रदरबाट हेर्नुहुँदैछ प्लिज मेरो च्यानल पनि यसो
हो नि त स्टार्ट
एकदमै
हेरिदिनुहोस् होला होइन। त्यही हो, हामी एक अर्कामा कोल्याब हुनु पऱ्यो नि त, जस्तै मेरोबाट उहाँको हेर्नु पऱ्यो, किनभने एउटा मेहनत छ नि त यसमा।
एकदमै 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 एकदम
हेर्दाखेरि मान्छेले के सोच्छ नराम्रो, कतिजनाले हेट कमेन्ट पनि आइरहेको हुन्छ है, तँहरूको भ्लग के अरे यस्तो यस्तो, किनभने अब हामीले पनि गर्दैछ नि त होइन, त्यही भएर अब गर्नु नै ठुलो हो नि त होइन, जसले गर्दैछ उहाँहरूलाई त सपोर्टै गर्नु पऱ्यो नि त, त्यही नै भन्दैछु।
अँ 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 एकदमै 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 है।
Thank you र ब्रदर।
तपाईँलाई विशेष गरी तपाईँ हामी भनेको उहाँ भनेको हामी एउटा जुन सोसियल मिडिया चलाउँछौँ, हामीलाई कुनै पनि इभेन्टमा बोलाएको हुन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, त्यो गाउँमा चाहे भव्य मान्छे होस् चाहे नहोस्, हाम्रो काम गएर त्यहाँको कुरोलाई अगाडि बढाउने हो च्यानलको माध्यमबाट।
हजुर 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 हजुर
के कसो हामीले हाम्रै मान्छेले गरेको कामलाई प्रमोट गरेन भने अरू कसले गरिदिने त है।
हजुर
त्यसले गर्दा हामी सबै पुगेको हुनुपर्छ। मेरो जति पनि आउने युट्युबर साथीहरू छ, भाइ बहिनीहरू हुनुहुन्छ, आज आउनु भएन भने पनि सेयर गरिदिनुहोस् है।
हजुर
यदि तपाईँहरूको जग्गामा पनि हुँदैछ भने खबर गर्नुहोस्, हाम्रो टिमै छ, दार्जिलिङ कालिम्पोङ सबैको टिम बनाएको छौँ हामीले।
गर्नुहोस्, हामी त अलवेज आइहाल्छ।
हामी गुडुङडुङ आउँछौँ, गुडुङडुङ गइ पनि हाल्छौँ होइन।
सबैलाई इन्टरटेनमेन्ट पनि भयो।
सबैलाई इन्टरटेनमेन्ट होस्। यी यसरी भक्ते भाइहरू आएछ होइन, अनि उहाँहरू पनि आइदिनु भएको छ, यही भन्दा सबैभन्दा ठुलो खुसीको कुरो यही हो होइन।
हजुर हजुर
हस् त, अब यहाँ फेरि दादाले पनि क्यामेरा रेडी गरिसक्नु भयो। उहाँलाई एकजना तामाङनी अरे, 30देखि मुनि 20देखि उँभो।
तर लास्ट
तपाईँलाई पर्छ? तपाईँलाई पनि परेन, आसेङलाई परेन,
पर्दैन मेरो छ
परेन मलाई, तर
आसेङलाई पऱ्यो नि,
पसेन फेरि
अप्सन भन्दैनौ नि,
आसेङलाई पर्छ होला।
अप्सन फेरि
अप्सन चाहिँ स्यामसङ तामाङ जस्तो चाहिँ हुनु हुँदैन म अहिले त चल्ती हो नि त फेरि।
उहाँको कुरा गर्नु भन्दा चाहिँ म अलिकति यो विषयमा बोल्दिनँ, किन उहाँ पेसोकको हो है।
ए
उहाँले के भन्नु अब, उहाँले त के विषयले त बोल्यो, अस्ति त निकै च्यालेन्ज गरेको रहेछ, पुलिस लाउँछु भन्यो अरे, तर अहिले उहाँ नै फेरि सम्पर्क बिन छ अरे। त्यो चाहिँ के विषयले बोलेको त्यो हामीलाई थाहा छैन है,
त्यो विषयमा हामीलाई म्याटर पनि छैन, किनकि हामीलाई त्यो मतलबै छैन।
थाहा छैन, थाहा छैन।
जस्ट लाइनदेखि अलग्गै हो।
ल एकदमै ल ल साथीहरू, आज मैले तपाईँहरूको वान अफ the best भाइ लिएर आएको छु।
यस, र हाम्रो र ब्रो दादाको है भ्लगमा एकदम स्वागत छ। अनि हामी कहाँ आएको दादा?
एकदमै यहाँ भाइलाई चाहिँ म बुहारीहरू देखाउँ भन्दैछु। र यहाँ हाम्रो राइजिङ बोइस इन्टरटेनमेन्टको भाइहरू छ।
हाम्रो दाको चाहिँ भ्लग गराइ नै खतरा लाग्थ्यो नि त, क्यामेरा
र यहाँ विशेष
भाइ बुहारी चाहिँ
राखेर
यहाँ त भक्ते भाइ चिनेकै हो।
नभनिदिनु नि,
यता भाइ नाम के भयो?
भक्ते भाइलाई चलाउने चित्रे चित्रे
ला ऊ डान्स हेर, डान्स कस्तो लाग्यो केटाहरूलाई?
दामी छ दामी।
ल के बबाल दि
अलिकति मान्छे चाहिँ भएन हौ।
यस्तो भक्ते भाइ, भक्ते भाइ यस्तो खालको।
होइन यो केटीहरू चलाउँदा दम पो हुनु सास फ्याँकेर। होइन हौ दादा, यो त यिनीहरूको त उयस हुन्छ होइन दादा।
यहाँ सुन है ल उता, यहाँ हाम्रो केटाहरूलाई आज चाहिँ बुहारी हेर्नु ल्याउँदैछु म। हिँडा केटा हो
हेरासु टु हेरासु
भक्तेलाई हौ भक्ते।
भक्ते भाइ, यो भक्ते भाइ यहाँ हो।
हामीलाई यो सुरान्त खेलको निम्ति स्टेजहरू
अब हेर भाइ,
दादा प्यारो
बनाउनको निम्ति जति पनि सरसामानहरू बोकेर ल्याइदिने हाम्रा जति पनि दाईहरू हुनुहुन्छ, कृपया उहाँहरू पनि यहाँ मञ्चमा आइदिने म अनुरोध गर्दछु।
तिमी भाइ भने पनि जे भने पनि बिहा गर्ने उमेर भइसकेकै छौ है। ल अब तिमीले राम्रोसँगले छान्नु पर्ने भयो कि के भन्छ?
इन्स्टामा टेक्स्ट गरेको नम्बर सबको नम्बर दिन्छु
हाम्रो दादाले
ओ तिमीहरू बर्मालाई बोकेर हिँडिरहेछौ, यहीँ छ त अगाडि नै, के गर्ने कसो गर्ने बिचरा आयो।
त्यतिखेर।
हल्ला त अनि युएसबाट नाच्ने राख्छ भनेर हल्ला थियो त।
लास्टमा त एफ पनि थप्यो क्या।
एफ थप्दैछ।
ए ओ
ल
हामी त केही छैन, कन्या हो कि तिम्रो बुढीले मार्ला नि यो भिडियो हेऱ्यो भने चाहिँ।
ल ल, अब हामी यहाँ फोटो खिच्नुपर्छ कमिटीबाट। ल है Fabulous है, ल है सबैजनालाई।
Open.
आमा के हो तपाईँहरूको खास ड्युटी बताइदिउँ न, के छ आज?
हामी
इन्जोय गर्नु आएको।
इन्जोय गर्ने हो भाइ।
के हो यो फेरि?
भाइलाई आज लु यो दाजुको तर्फबाट दोमा पान, दोमा पान भाइ।
ओहो, के पान? दोमा पान। यो चाहिँ खाइदिनु, गुवा सुपारी खाइदिनु पर्ने भयो।
गुवा सुपारी जिउ तताउनु खानै पर्ने भाइ आज त लु लु यसमा र भाइको प्रोग्राम त हेरिरहन्छु है,
कसरी खाने हो यो? कसरी खाने हो? अब र मान्छेले त जे पनि खाइदिनु पर्यो नि त, र नै हुनु पर्यो क्या।
हेरिरहन्छु
ल तपाईँहरूले अब मायाले दिएको चिज हो होइन, एकदम thank you छ तपाईँहरू सबैलाई, धन्यवाद छ।
लु खानु पर्यो है।
कसरी खाने यो क्लप्पै यसरी नै?
डल्लो पारेर काडाम गुडुम अब
ल कारब गुरु यसो
Mr. Doshi Bhuseng,
प्रकारको पानै हो।
काडाम गुडुम मिरास
who just
बवाल बवाल।
batsman Raj Kumar Prasad
बब्बाल आम्मामा
अहिले
UCCK, the
छक्का हिर्कायो भने त क्याच गऱ्यो भने 500 अरे।
500
को छ तपाईँहरूको टिममा क्याच गर्ने?
सबै
को उहाँ हुनुहुन्छ?
र ब्रोलाई यहाँ आइदिन म अनुरोध गर्दछु।
ल अहिले छक्का आयो भने क्याच गर्नु सक्नुहुन्छ कि?
अफिसियल टेन्टमा र ब्रोलाई यहाँ अफिसियल टेन्ट
ल यो दोमा पानले त भरे छक्का त यस्तो हुँदैन, हामी
कहाँ हो त्यस्तो त छ्याप छ्याप।
त्यसो हुँदैन। यो खाएको कति साल भयो?
मैले त खाएको त भाइ बहुत भयो। अब यो मेरो यहाँ पनि पाइहाल्छ, लोकल पनि पाउँछ, पाउँछ कालिम्पोङमा जति पनि पाउँछ भाइ।
कहाँदेखि ल्याउनुहुन्छ यो? पाउँछ है? अच्छा अच्छा, भुटानबाट आउँछ है।
प्रायः जस्तो चाहिँ भुटानबाट आउँछ बुढोको।
भुटानबाट आउँछ मेरो त आउनु चाहिँ।
तपाईँ भुटिया हुनुहुन्छ कि हौ?
हो म भुटिया कुजुजङबोला, कुजुजङबो भाइ, तासी दिले होइन कुजुजङबोला।
तासी डिले कुजुजङ्बो, कुजुजङ्बो, कुजुजङ्बो। हिजो अस्ति एउटा एकजना बिहामा चाहिँ मलाई भुटियाको ड्रेस लाउँदा चाहिँ नि मलाई तासी डिले भन्नु सिकाएको थियो नि त। ओह आसेङ म्याच कस्तो हुँदैछ? राम्रो छ। कालिम्पोङले जित्छ कि सिलगढीले जित्छ?
भन्नु सकिँदैन।
अहिले यता त कालिम्पोङ भन्दैछ। तपाईँ कालिम्पोङ हो सपोर्ट? होइन, सिक्स हिर्कायो। अन्त सिलगढीले सिक्स हिर्काउँदा ताली लाउनुहुन्छ तपाईँले त। ल ल ल ल ल, जित्नु चाहिँ कालिम्पोङले।
The sweetest of timing we could.
र लटरी जतिजनाले पनि काटिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो आजको प्रोग्राम? प्रोग्राम ठिक छ, मन पर्यो?
तपाईँले हामीलाई कमिटीलाई सहयोग गरेर सानो पनि एउटा लटरी काटेर हामीलाई सहयोग गरिदिनु भयो, त्यसमा हामी मरिमरि धन्यवाद दिन चाहन्छौँ।
र उहाँहरूलाई पनि सोध्न चाहन्छु है,
र लटरी यहाँ उडाउन गइरहेका छौँ, त्यसको निम्ति बसन्त ब्लकलाई यहाँ मञ्च अगाडि आइदिने निवेदन गर्छौँ।
आजको प्रोग्राम कस्तो लाग्यो? राम्रो छ, धन्यवाद है।
र फर्स्ट प्राइज हामी वितरण
मुखर्जी च्यालेन्जर्स
आपको आज का बारे में कैसा लग रहा है थोड़ा बता दीजिए।
गर्नेछौँ। यसर्थ बसन्त ब्लकलाई यो लटरी टिपेर तपाईँको हातले कसको
आज के बारे में जीत के किसको खुशी नहीं होता है भाई, ये तो
कालिम्पोङ कैसा लगा?
दाउ पर्छ, कसको लक लाग्छ, तपाईँले पर्सनल आफ्नो हातले उठाएर
बहुत दिन से अच्छा लगता है हमको, आज तो और स्पेशल अच्छा लग रहा है।
ये ऑर्गेनाइजेशन कमिटी
एज ए कैप्टन आज पहली बार मैंने ये चैंपियनशिप जीता है एज ए कैप्टन।
लटरी गरिदिने निवेदन गर्छौँ। र लटरी ड्र भइरहेको छ। र
पहले राजू का टीम से आया, राजू से खेला, एक साथ मिलकर खेला, ब्रदर्स कॉस्मोस सबके साथ खेला।
पहिला थर्ड प्राइज 2 लाख छ, थर्ड प्राइज
ऑर्गेनाइजेशन कमिटी को क्या कहना चाहते हैं?
ये लाजवाब है, ये जिग्मेश भाई, ये सब लाजवाब है, ये सब बोलने वाला नहीं है, ये सब
2,50,000 र
आज जितना भी दर्शक आया आपको सपोर्ट किया, उन लोगों के लिए क्या कहना चाहते हैं?
एउटा मात्र सुन कम्ती हो। र यो लटरी उडिरहेछ
We love them, we love them.
Thank you very much,
Thank you.
र बसन्त ब्लकलाई थर्ड प्राइजको निम्ति ताली दिने निवेदन गर्छौँ।
फिर मिलेंगे। ल उहाँहरू आज एकदमै खुसी भइरहेको देख्दैछौँ हामीले होइन।
यो त
र यसरी यहाँ हाम्रो टाढो टाढोबाट आउनु भएको छ दर्शक महानुभाव।
एइपिएचई 10 मेल
र हामी
ल रात पनि धेरै भयो है,
र सेकेन्ड प्राइज
र रात पनि धेरै भयो। अब हामी फेरि नेक्स्ट टाइम भेटौँ।
र सेकेन्ड प्राइजको निम्ति पनि यहाँ हामीलाई फलाफल आएको छ र सेकेन्ड प्राइज पाउने
ल भाइहरूलाई पनि ल भाइ नेक्स्ट टाइम भेटौँ फेरि। अब तिमीहरू जाने रहेछ।
बाई बाई र भ्युवर्सहरूलाई एकदम thank you so much.
भाग्यमानी व्यक्ति हुनुहुन्छ
ल ल भक्ते भाइ फेरि नेक्स्ट टाइम भेटौँ।
शुभम तामाङ मोङसङ र उहाँको कन्ट्याक्ट नम्बर छ 7029020160।
फेरि नेक्स्ट टाइम हाम्रो भेट भएको बेलामा यस्तै मिठो भिडियोहरू लिएर आउनेछु, फेरि भेट्दै गरौँला है।
अनि उहाँले सेकेन्ड प्राइज हामीबाट लिन सक्नुहुनेछ र उहाँको नम्बर रहेको छ 0057।
यहाँ भाइहरूको कोसेली, यो कोसेली लिएर जानुहोस् होला। ल बहिनी गयो, बाई बाई।
र उहाँ हुनुहुन्छ भने यहाँ कलेक्ट गर्दा भयो, होइन भने हामी उहाँलाई फोन मार्फत कन्ट्याक्ट गरेर उहाँको प्राइज हामी
ल ल बुझ बाई बाई गर।
भाइ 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 भाइ, उसको एउटा कुरा छ कि त्यो पोडकास्टमा खोलिने छ, अहिले खोलिँदैन।
पठाइदिनेछौँ। धन्यवाद। र सेकेन्ड प्राइज भयो नवाङ तामाङ अफ
त्यो हावा कुरो हो।
कन्फर्म हो, म पोडकास्टमा खोल्छु उसको।
मन्सा।
ओ बाई बाई
र अब फर्स्ट प्राइजको निम्ति।
बाई बाई गर रिन्चेन।
र सेकेन्ड प्राइज जुन चाहिँ यहाँ निस्किएको छ यसको पारितोषिकको तपाईँको चेकको नम्बर छ 4।
ल ल फेरि भेट्दै गरौँ। हवस्।